यहाँ हाम्रो पहिलेको पुरानो वनस्पतिहरू यहाँ चाहिँ यहाँको रैथाने वनस्पति छैन। रुइनाहरू एकदम 90% जति यो भूभाग रुइनीहरू छ। हामीले यसलाई विस्थापित गर्नको लागि यहाँ यो खाली गरेको ठाउँ हो। हामी बहुत जोखिम मोलेर अब कुनै देव साहबले चाहिँ थुनिदिन्छु भन्ने, कसैले के भन्ने, अलिक चलाउन अलिअलि यसले केही हुन्छ कि भनेर त्योभन्दा पहिले हामीले खालि यति क्षेत्र अब यहाँ यसमा लगभग लगभग 500 भन्दा पनि ज्यादा ठुलो ठुलो रुइनीहरू थियो, यसलाई निकालेर यो अलिक खाली क्षेत्र गरेको हो। जम्मै नभए भने यस्तै हाम्रो यो टोटल यसको 90% चाहिँ रुइनी मात्रै छ। यसका लागि हामीले बारम्बार अब सबै निकायमा त्यसका लागि पहल पनि गऱ्यौँ कि रुइनी भयो भने यसलाई विस्थापित गरेर नयाँ बोट बिरुवाहरू ल्यायो भने सम्भावना छ, नभए भने अब यसको आम्दानी भोलि भविष्य पनि छैन। खालि रुइनी पालेर यहाँ चाहिँ सिसम पनि हुन्छ यो उसमा, सिसम र खैर मात्रै हामीले दुईटालाई मात्रै प्रमोट गऱ्यौँ भने दुईटा चिजले हाम्रो काया पल्टाइदिन्छ। यहाँ खैर असाध्यै हुन्छ यसमा, खालि रुइनी पालेको छु, रुइनी राखेको छु, यसलाई हामी आफै हटाइहाल्छौँ। खालि के हो भने उताबाटको हाम्रो चाहिने कुनै पनि सम्बन्धित निकायले यसलाई सपोर्ट हुनु पऱ्यो कि रुइनीबाट काम छैन। भविष्यमा हामी खालि सिड हानिदिएर खैर एकदमै तेस्रो वर्षमा त धेरै माथि गइहाल्छ। त्यसैले यहाँ हामीले यहाँको रैथाने जाति पनि अनि त्यसको भविष्य 40-50 वर्षपछि एउटा रुखको त्यसको भ्यालुएसन गर्ने हो भने अहिले हामीले जम्मै चिजहरू जे देखाएको छौँ योबाट हामी पछिको भविष्य उसको लागि पनि त्यसले मुक्ति पाउँछ भन्ने म तपाईँहरूलाई यो एउटा आग्रह गर्छु। यहाँ त के भनिदिन्छ भने रुइनी अरे रुइनी बुढाइहाल्यो भने जङ्गलै सकिहाल्यो भन्ने भयो, हामीलाई बगाउँछ भन्ने मान्छेले हरेक तरिका कुराहरू लगाउने। अब यसले खासै त्यस्तो केही पनि गर्दैन, भुचेदेखि लगायत केही पनि कुरामा यसको असर छैन। यहाँ खालि के हो भने हामीले कसरी चाहिँ सिसम उत्पादन गर्ने र कसरी खैर उत्पादन गर्ने, यति दुईटा कुराहरूमा हाम्रो सामुदायिक वन र यो सब डिभिजन लगायत सबैले अब यसमा सहयोग गरिदिनु पर्यो। यो बहुत खर्चिलो छ। फेरि यति रुइना फाल्नलाई पनि हामीले लगभग 50-60 लिटर पेट्रोल खर्च गरेको, 60 लिटर पेट्रोल खर्च गरेर नयाँ मेसिनहरू ल्याएर काट्न लगाएर अब सबै गर्ने भने त हामीलाई चाहिँ लगभग 1 करोडसम्मकै यो रुइना फाल्नलाई खर्चिलो पनि छ। नयाँ बोट बिरुवाहरू अब खासै हामीले धार्मिक यसपालि धार्मिक बोटहरू जे जे चाहिँ छन् त्यस्तो वृक्षारोपण गर्ने तयारी पनि गरिरहेको थियौँ। यो मेयर साहबले त्यस्तो बोटहरू ल्याउला भन्यो, खास हामी त्यहाँबाट चाहिँ नि त्यो प्राप्त गर्न सकेको छौँ, खोजी गरिरहेको छौँ हामी। त्यसैले यसपालि हामीले शीतलचिनी, यो शीतलचिनी र अम्ला यो दुईटा चिजहरूलाई व्यवस्था गर्ने भनेर लागिरहेछौँ। यसको बाटो किनारतिर पनि जम्मै अम्ला लगाउने, अनि यतातिर अम्लाको बारी अगाडि पनि त्यो शीतलचिनी यहाँ तलभन्दा माथि त्यसको चाहिँ अलि राम्रो छ अरे। त्यसको हामीले त्यो कहाँ हो त्यो बुटोल कि कताबाट आयु सम्बन्धी ज्ञान भएका मान्छेहरूको प्रवचन सुनेअनुसार अलि यो यहाँको भन्दा यो त्यसको माथिको चाहिँ पातरमा अलि राम्रो चाहिँ उभिन्छ अरे। त्यसैले यो माथि भएको ठाउँहरूमा हाम्रो त्यहाँ पनि पर्याप्त मात्रामा धेरै ठाउँहरू खाली छ, त्यहाँतिर शीतल चिनी विस्तार गरिदिने भन्ने छ। यतातिर अब अहिले अम्लाले पनि मानव स्वास्थ्यको लागि राम्रो काम गरिरहेको छ अरे। त्यसैले धेरै अम्लामा जोड दिने अनि हर्रो बर्रो हाम्रो स्थानीय हामीले घाँस काट्न चाहिँ वनमा बन्देज जबसम्म हुँदैन अब यस्ता चिजहरू जम्मै हाम्रो चाहिँ गाउँका उपभोक्ताले नै काटेर चाहिँ वन विनाशको पनि मुख्य भनेको यो बाख्रा नै भएको छ। हामीले विगत वर्षमा यहाँ अम्ला, कागती, अनि बेल र के अरे दालचिनी, चिउराको माथि वृक्षारोपण गरेका छौँ। त्यसमा म्याक्सिमम् मरे, किनभने त्यो बिरुवा पुरानो थियो, 2 वर्ष पुरानो थियो। त्यसका जराहरूले काम नगरेर अनि त्यो 6 महिना पलाउँछ, 6 महिना मर्न थाले। त्यसैले यसपालि नयाँ तरिकाले हामीले बोट बिरुवाहरू मगाएका छौँ। यसमा हामीले अहिले शीतलचिनी, अम्ला, बकाइनो, अम्बा र सिसम यसपालि हामीले 4 प्रजातिका बिरुवाहरू लगाउने गरी यो चाहिँ फिल्ड सफा गरेको र केही हाम्रो नाइल सडकको दायाँ बायाँ जति पनि हामीले त्यहाँ हानि नोक्सानी भएको छ त्यसलाई पूर्ति गर्ने गरी केही त्यहाँ चाहिँ नि वृक्षारोपण गरिरहेका छौँ। बोटहरू 500 बोट हाम्रो अम्ला छ अहिले, 500 बोट शीतलचिनी, र 200 बोट अम्बाको बिरुवाहरू केही गाउँमा बाँड्ने गरी हामीले तयारी गरिरहेको छौँ। भने यहाँ यो र नेउलाड क्षेत्रमा अम्ला र त्यो शीतल चिनी नेउलाड क्षेत्रमा पनि लगाउँदैछौँ। र यसको हाम्रो खासै उद्देश्य के हो भने यो प्रत्येक मानिसलाई यसको आवश्यकता छ, किनभने यो प्रत्येक मानिसलाई अम्ला प्रत्येक मानिसलाई अब त्यो अचारको रूपमा पनि प्रयोग गर्ने, हरेक मान्छेलाई बिरामी मान्छेलाई यो त्रिफला चूर्ण पनि यसैको बन्ने भएर हाम्रो स्थानीय जात हर्रो र बर्रो यहीँ छ। हर्रो र बर्रो अम्लालाई विकसित गर्ने र शीतल चिनी यो दुईटा बिरुवाहरू हामीले बहुआयामिक उसमा यसलाई त्योसँग दाँजेर आयुर्वेदसँग दाँजेर यसको वृक्षारोपणको तयारी गरेका छौँ। बाँकी हामीले यसलाई यो यस्तै क्षेत्रहरू खाली गरेर सिड हामीले लोकल सिडहरू सिसम खयरहरू र सालको पनि सिड हानेर मात्रै हामीले यहाँ वृक्षारोपण गऱ्यौँ भने हाम्रो जङ्गल हराभरा हुन्छ भन्ने कुराहरू राख्दै म आफ्नो यो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।